हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले चिकन बटर मसलाको रेसिपी लिएर आएको छु। यसरी बनाउँदा एकदमै टेस्टी हुन्छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला अनि एकचोटि ट्राई अवश्य गर्नुहोला। यसको लागि मैले 300 ग्राम चिकन लिएको छु। यसलाई मैले मेरिनेट गरेर हाफ बोइल पनि गरिसकेको छु। मेरिनेट गर्नको लागि मैले दही प्रयोग गरेको छु 2 चम्चा, कागतीको रस 1 चम्चा, बेसार आधा चम्चा, रेड चिल्ली पाउडर 1 चम्चा अनि धनियाँ अलिकति अनि नुन स्वाद अनुसार, त्यसरी गरम मसला। अब प्यानमा मैले बटर राखेर यस सबै चिकनहरूलाई हल्का फ्राई गरेर निकाल्नेछु। यसरी हल्का सेकेर निकालेको चिकनको टेस्ट एकदमै मिठो हुन्छ साथीहरू। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। साइडको बेल आइकन पनि प्रेस गरिदिनुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नछुटाउनुहोला। ल, दुईतिर तलेर अब मैले सबै चिकन निकालिसकेँ। अब फेरि म प्यानमा 2 चम्चा तेल राखेर 3टा ल्वाङ, 3टा सुकमेल, 2टा यो तेजपत्ता अनि यो अलैँची 2टा, यसलाई पनि अलिकति कुच्चाएको छु। यो सबै राखेर एकैछिन भुट्नेछु। अब म यसमा यो प्याज राख्दैछु मिडियम साइजको, यसलाई मैले रफ कट गरेको छु। साथै यो 2 कली लसुन, यसलाई अलिकति कुच्चाएर यसलाई पनि राख्दैछु। अनि यो अदुवा सानो टुक्रा, यो सबैलाई मैले राखेर एकछिनसम्म भुट्नेछु। यसलाई धेरै बेर ब्राउन भइन्जेलसम्म भुट्नु भने पर्दैन, यसको काँचोपन अलिकति गए पुग्छ। अब मैले यहाँ काजु लिएको छु 10-12 वटा, अनि यसलाई पनि यहीँ मिक्स गर्दैछु। यति बेला मैले ग्यासको फ्लेम लोमा राखेको छु। अब मैले गोलभेडा लिँदैछु दुईटा, यसलाई पनि रफली कट गरेको छु। साथै यसलाई पनि यहीँ मिक्स गर्दैछु। अनि मैले यहाँ लिएको छु दुईटा हरियो खोर्सानीलाई चप गरेर, अनि अलिकति धनियाँ पत्ता, साथै आधा चम्चा बेसार, आधा चम्चा रेड चिल्ली पाउडर, यो जिरा आधा चम्चा अनि यो धनियाँ आधा चम्चा, साथै गरम मसला आधा चम्चा, अनि मैले आधा कप पानी राख्दैछु। यो सबैलाई म राम्ररी मिक्स गर्नेछु अनि छोपेर 3 मिनट जति पकाउनेछु। अब म स्वाद अनुसार नुन पनि राख्नेछु। मिडियम फ्लेममा पकाउँदैछु मैले, बिचबिचमा हेर्दै चलाउँदै छोप्दै यसरी 3 मिनट जति पकाइरहेको छु। अब गोलभेडाहरू राम्ररी पाकिसकेको छ, पानी पनि आधा भइसकेको छ। अब म ग्यासको फ्लेम अफ गरेर यसलाई सेलाउन राख्छु। यो अब सेलाइसकेको छ। यो तेजपत्ता र अलैँचीको बोक्राहरूलाई चाहिँ म निकालिदिन्छु, यिनीहरू राम्रोसँग पिसिँदैन। बाँकी सबैलाई चाहिँ म अब पिसेर पेस्ट बनाउँछु। ल, यो पेस्ट पनि अब तयार भइसकेको छ। अब म फ्राई प्यान बसाएर यहाँ बटर राख्दैछु। अनि 2 कली लसुनलाई मैले चप गरेर लिएको छु, यसलाई म अलिअलि भुटेर अब म यसमा यो पेस्ट राख्दैछु। लो फ्लेममा यसलाई यसरी बिस्तारै चलाउँदै पकाउनुपर्छ। यसरी बिस्तारै बिस्तारै चलाउँदै एकछिनसम्म यसलाई पकाइराख्नुपर्छ। अनि बटरसँग पनि राम्ररी मिक्स हुन्छ अनि मसलाहरू पनि राम्ररी पाक्छ। अब म यसमा चिकन एड गर्नेछु। अब यसरी सबै चिकन एड गरिसकेपछि ग्रेभीमा यसरी सबै मिक्स गर्नुपर्छ ताकि ग्रेभी चिकनमा राम्ररी पसोस्। अब यसलाई छोप्दै चलाउँदै 3 मिनटसम्म यसरी नै पकाइराख्नुपर्छ। एकदमै टेस्टी हुन्छ साथीहरू यसरी पकाएको चिकन। यसलाई हामी नान, प्लेन रोटी, पुलाउ, प्लेन राइस, चिउरा जेसँग पनि खान सकिन्छ। हामीले स्पेसल डेहरूमा घरमा यसरी चिकन बटर मसला सहजै रूपमा बनाउन सक्छौँ। यसरी हाम्रो चिकन बटर मसला तयार भइसकेको छ अनि ग्रेभी पनि एकदमै मजाले बनेको छ अनि चिकन पनि एकदमै सफ्ट छ। अब म सर्भ गर्न लागेँ। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। यस्तै राम्रा राम्रा रेसिपीहरूको भिडियोको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। मेरो च्यानलमा जोडिनु भएको नयाँ साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.